मोरङको उर्लाबारी 9 शिवालय चोक स्थित आमा कृषि फर्मले हाम्रो उन्नत प्राङ्गरिक मल उद्योग सञ्चालन गरेर रासायनिक मललाई विस्थापित गर्ने नीति लिएको छ। रासायनिक मलले किटिएको माटोमा लगातार 3 वर्षको प्रयोगपछि क्रमशः सुधार ल्याउने र रासायनिक मललाई विस्थापित गर्ने प्राङ्गरिक मल उद्योग सञ्चालकको दावी छ। एक रिपोर्ट।
प्राङ्गरिक मलको प्रयोग गरौँ, भावी सन्ततिको लागि माटो बचाउँ भन्ने नारा लिएर सञ्चालनमा आएको प्राङ्गरिक मल उद्योगले स्थानीय कृषकहरूको मन जित्दै आएको छ। कतार, दुबई, कुवेत जस्ता खाडी मुलुकमा 16 वर्ष बिताएर स्वदेश घर आएका राजीव खड्काले विश्वमा फैलिएको कोरोना कालमा पुनः वैदेशिक रोजगारीमा फर्कन नपाएपछि स्थानीय स्तरमै पाइने कच्चा पदार्थ सङ्कलन गरेर प्राङ्गरिक मल उद्योग सञ्चालनमा ल्याएका हुन्।
स्रोत र साधनमा पाइने अब जस्तो विभिन्न कृषि गाई फार्महरूबाट गोबर ल्याउने गरिएको छ, बाख्रा फार्महरूबाट बाख्राको जुत्तो ल्याउने गरेको छ, कुखुरा फार्महरूबाट कुखुरा सुलीहरू ल्याइएको छ। यी यस्तै यावत 14 किसिमका तत्त्वहरू जो हाम्रै स्थानीय स्रोत र साधनमा पाइन्छ तीहरूको मिसावट रेसियो मिलाएर गरेर हामीले बनाउने दानेदार प्राङ्गरिक मल उत्पादन गरिरहेका छौँ, जसको रिजल्ट चाहिँ एकदम राम्रो छ। अहिले माग भन्नुहुन्छ भने तपाईँको दिनानुदिन बढिरहेको छ र यसलाई भोलिका दिनमा भविष्य यसको राम्रो छ, किनकि जो पनि मान्छे अहिले त सचेत युवाहरू तपाईँको अलिकति भए पनि माटो सुधार गरौँ, अर्ग्यानिक मलको प्रयोग गरौँ, मानव स्वास्थ्यमा बाट अहिले विभिन्न विषादीहरूदेखि लिएर दुनियाँ उसले असर पारिरहेको विभिन्न पत्र पत्रिकामा हामीले सुनेका छौँ।
वर्षौँ अघिदेखि रासायनिक मल प्रयोग गर्न बानी परेका कृषकहरूको मनस्थिति जितेर पुनः स्थानीय गोठे मलको प्रयोगले स्वास्थ्यवर्धक र पर्याप्त उब्जनी लिन सकिन्छ भन्ने विश्वास दिलाउन प्राङ्गरिक मल उद्योग सञ्चालनमा ल्याएको सञ्चालक राजीव खड्काको दावी छ।
प्राङ्गरिक मलको प्रयोग गरेर अर्ग्यानिक सागसब्जी फलफुलहरू खाउँ भनेर एउटा जुन अहिले एउटा के भन्छ चलिरहेको छ माहौल, त्यसले गर्दाखेरि पनि अहिले हाम्रो माग राम्रो भइरहेछ र हामी चाहिँ यसमा धेरै वात्तै मुनाफा नभए पनि थोरै मार्जिन राखेर एउटा सामाजिक कार्यमा पनि संलग्न हुँदै एउटा राम्रो ब्रान्ड फलानु कम्पनीको हाम्रो उन्नत प्राङ्गरिक मलले चाहिँ साह्रै राम्रो मल उत्पादन दिन्छ है, उत्पादन पनि दिन्छ, राम्रो प्राङ्गरिक मल दिन्छ भन्ने चाहिँ एउटा ब्रान्ड बनाउने उद्देश्यमा छौँ।
सामान्य माटोमा प्रति कट्ठा 6 देखि 8 केजी तथा अम्लीयपन भएको माटोमा प्रति कट्ठा 10 देखि 12 केजीका दरले प्राङ्गरिक मल नियमित प्रयोग गर्दै गएमा 3 वर्षपछि पूर्ण रूपमा रासायनिक मल विस्थापन गर्न सकिने उद्योगका एडभाइजर राजीव त्यागीको दावी छ। वस्तुको मलमूत्रमा आवश्यक तत्त्वहरू मिलाई प्राङ्गरिक मल तयार गरिएको हुनाले रासायनिक मल जस्तै प्रभावकारी हुने त्यागीको भनाइ छ। वस्तुको गोबर, जुतो, सुली, पिना, सोत्तर, झार जङ्गल, कोलाका थाम लगायत 12 देखि 14 थोकको मिश्रण गराई कुहिएपछि सुकाएर मेसिनको सहायताले धुलो बनाई माग बमोजिम डिएपी जस्तै दानादार बनाइने र विभिन्न साइजमा प्याकिङ गरी बिक्री गरिने उद्योगी प्रोपाइटर हिमादेवी भट्टराईले जानकारी दिनुभयो। सुरुमा 75 लाख लगानीबाट सुरु गरिएको उद्योग हाल 1.5 करोडको पुँजी पुगेको र हाल 15 जनालाई प्रत्यक्ष रोजगार दिन सफल भएको प्रोपाइटर भट्टराईले जानकारी दिनुभयो।